रोजगार दिन सक्ने एउटा उद्योग सञ्चालन गर्नु पर्यो है। यो चाहिँ सबैलाई। अनि प्रत्येक वडामा चाहिँ एकवटा घरेलु उद्योग पनि हामीले सञ्चालन गर्नु पर्यो, घरेलु स्थानीय उद्योगहरू पनि सञ्चालन गर्नु पर्यो। र यस तादी गाउँपालिकामा अब बेरोजगार युवाहरू बढी वैदेशिक रोजगारमा गइरहेको छ होइन। विदेशी रोजगारमा अब अस्तिको सरकारको त्यो केन्द्रीय सरकारको नीति अनुसार त रोजगार युवाहरू सबै लगेटी भन्ने अब विदेश जाने युवाहरूलाई चाहिँ बिना धितो लोन दिएर युवाहरू विदेश लगेटी मात्र प्रवर्धन ल्याएको छ। हाम्रो तादी गाउँपालिका स्थानीय तह भनेको हाम्रो मेन कुरो सन्तमान दाईको हातमा र उपाध्यक्षज्यूहरूको हातमा र हाम्रो पनि हातमा हुन्छ। जो स्थानीय युवाहरूलाई चाहिँ कसरी हुन्छ हाम्रै गाउँमा राख्ने, केन्द्रीय सरकारको मतलब भएन हामीलाई, स्थानीय सरकारले चाहिँ यो एउटा रणनीतिक कार्यक्रमहरू ल्याउन पर्यो। अनि रणनीतिक कार्यक्रमहरू ल्याउनु पर्यो र यसमा महिला बालबालिका, महिलाहरूको लागि बालबालिकाहरूको लागि घरमा गर्ने कार्यक्रमहरू, घरमा गर्ने रोजगारहरू जस्तै कपडा उद्योगहरू छ भने कपडा उद्योग घरमा गर्ने, काठमाडौँमा नेवारहरूले घरमा गरिरहेका हुन्छन् कि कपडा बुनिरहेका हुन्छन्, त्यो एउटा बजार व्यवस्थापन गरिकन त्यो बजार व्यवस्थापन गरेर र यसमा तादी गाउँपालिकामा जसले उत्पादन गर्ने एउटा पालिकाले जिम्मा लिनु पर्यो। तरकारीदेखि लिएर उत्पादन गरेको वस्तुहरू पालिकाले हामीले एउटा नीति बनाएर पालिकाले जिम्मेवारी लिएर बिक्री भएको बिक्री गर्ने, काठमाडौँसँग ढुवानी गर्ने एउटा सहजीकरण बनाउनु पर्यो। र किसानहरूलाई किसान यकिन गरेर उत्पादन बढी उत्पादनमूलक हुने ठाउँमा चाहिँ कृषि अनुदान दिनु पर्यो। बढी कसले काम गरेको छ कृषि अनुदान गर्न दिनु पर्यो र त्यो किसानले उत्पादन गरेको चिज र पालिकामा कसरी हुन्छ प्रवर्धन गर्ने, पालिकामा कसरी हुन्छ पालिकाले किनिदिनु पर्यो। म चाहिँ के भन्छु, हाम्रो गाउँपालिकाले किनेर गाउँपालिका काठमाडौँसम्म र बजार व्यवस्थापनको सप्लाईको व्यवस्था गर्नु पर्यो।
बनाउनु पर्ने जस्तो देखिन्छ। किनभनेदेखि अस्ति नै एउटा हाम्रो पहिले त गैरको जान्थ्यो आलु लिनलाई, बिचमै कल्चेमै आलु रोप्नु थालेपछि बिचमा गैरको आलु बस्ने भयो, नजिक पाएपछि टाढो त जान्दैन मान्छे। त्यही भएर त्यसको लागि चाहिँ शीत भण्डार जस्तो राखेर चाहिँ त्यहीँबाट बजार व्यवस्थापन गरिदिनु हुनका लागि गाउँपालिका मार्फत हुन्छ कि स्थानीय के अरे प्रदेश मार्फत हुन्छ, एउटा शीत भण्डारको कारण चाहिँ उपलब्ध गराउनु पाए हुन्थ्यो भन्ने चाहन्छु।
ठाकुरजीले म ल्याउनु भएको के भन्दा भने के मेरो घरमा आएर हिजो हाम्रो जनताहरू के भन्छ, यो सदस्यले किन भन्दैन, गाउँपालिकाको सन्जुले किन भनिदिनु भएन, उपा के अरे सन्मानजीले किन भन्नु भएन, के यिनीहरू खाना ल्यायो हो त भनेर हिजो मेरो घरमा घेरा है। अब घेरा भन न, अब हाम्रो सन्तानै धेरै छ छन त, हाम्रो अब सन्तानै ससुरा हाम्रै छ भाइ, हामी हाम्रो सन्तानै छ भन्दा पनि तपाईँको 4 किलो भएपछि सबैले खान्छन् खानु त। मैले के भने भने पोते ठाकुरजीले के भन्यो भने ए दाइ, अब गाउँ दाजुभाइ हो है, ए दाइ मैले तपाईँले मजा ल्याउनु भयो, अब सबैजनालाई 1-2 किलो कति हुन्छ त्यति बाँडौँ न भने, तिमी यहाँ सवारी पनि छैन, तिम्रो यहाँ बोल्ने अधिकार छैन, तिमीलाई 1 किलो बोल्ने।
छ। यसलाई पनि व्यवस्थापन गर्नु हाम्रो यो भेगमा चाहिँ त्यो धेरै छ नि त लोकल रक्सी बनाउने मान्छेहरू, त्यसलाई ब्रान्डिङको लागि एउटा नीति नियम ल्याउनु होला। अर्को चाहिँ यो कृषिलाई चाहिँ आधुनिक कृषि प्रणाली व्यवस्था गर्नको लागि अनुरोध गर्दै छोटो भने यही हुन्छ। हस्।
पेसा नै हो। Most of the people at सबै के अरे भर पर्ने भनेको कृषि पेसामा हो। जसले जति नै रोजगार गरेर बाहिर गरे पनि मान्छे फर्केर आएर गर्ने भने कृषि पेसा हो। इलेक्ट्रोनिक्सहरू हुन्छ, तर हाम्रो गाउँघरमा इलेक्ट्रोनिक्सको डिमान्ड कम हुन्छ होइन। बाहिर गएर आएर गाडी चालक सिकेर आउँछ, तर ह्याप्पी ड्राइभर बनेको हुन्छ, ट्रक चलाउन सिकेको हुन्छ, तर हाम्रो स्थानीय तहमा चाहिँ त्यो सेवा सुविधा हामीले दिन सक्दैनौँ। दिने भनेको हामीले कृषि पेसा सम्बन्धी नै हो। र हामीले चाहिँ गरेको कस्तो भन्दाखेरि हाम्रो यहाँको किसानहरूसँग के भयो भनेपछि चाहिँ लागत साझेदारीमा गर्दा अलिकति यहाँको किसानहरूले चाहिँ गर्न इच्छा चाहिँ राख्नु भएन। यो साल चाहिँ मैले अलिकति महसुस गरेको कुरा चाहिँ हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारको कार्यक्रम भनेको जहिले पनि लागत साझेदारीमा आउँछ। लागत साझेदारीमा आउँदा चाहिँ यहाँको किसानले चाहिँ मलाई 100% नै अनुदान चाहिन्छ, मलाई 100% अनुदान चाहिन्छ भन्ने गुनासोहरू राख्नुहुन्छ कि आफूले गर्ने खर्च र आफूले गर्ने मेहनत आफूले हुने, भोलिमा उहाँको उत्पादन बढ्यो अथवा उहाँले पैसा कमाउनु भयो, उहाँको जीवन उन्नति सुधार भए पनि तादी गाउँपालिकाले दिने भनेको एउटा त्यही अलिकति आफ्नो व्यवसाय दर्ता गर्ने बेला ट्याक्स बुझाउने मात्रै हो, त्योभन्दा अरू केही पनि होइन। तर आफ्नो लागि लगानी गर्छु भनेर चाहिँ उहाँहरूले अलिकति सोच्नु पर्यो। तपाईँहरूले पनि जनप्रतिनिधि भएर लागत साझेदारी गर्दा चाहिँ यो हो, यसरी लागत साझेदारी गर्नुपर्छ भनेर। अब।
यो विकास निर्माण सम्बन्धी चाहिँ अनिवार्यता त्यो तपाईँको रोजगार चाहिँ स्थानीयलाई लगाउने रणनीति हामीले ल्याउनु पर्ने आवश्यकता देखेको छु। तत्कालै हामीले त्यसो गर्न सकेनौँ भने रोजगार दिलाउन सक्ने अवस्था छैन, किनभने ठुलो भोल्युममा पैसा चाहिन्छ। दुईजनाले, पाँचजनाले, एउटा वडामा चारजनाले रोजगार दिएर हुँदैन। त्यसले चाहिँ हजारौँ मान्छेलाई रोजगार दिने अवस्था देखाएको छु मैले। त्यसको लागि चाहिँ निर्माण व्यवसायसँग समन्वय गर्ने, उपभोक्ता सङ्घहरूसँग समन्वय गर्ने र हामी यो घरि पनि वर्षमा 8-10 करोडको चाहिँ काम गरेर हुन्छ। त्यसमा चाहिँ विकास निर्माणको काममा चाहिँ रोजगारीमा अनिवार्यता स्थानीयलाई दिने भन्ने हिसाबले चाहिँ रणनीति ल्याउनु पर्नेछ। त्यसको लागि हामीले गाउँपालिकाले तर्फबाट चाहिँ के के सहजीकरण गरिदिन सकिन्छ त्यो सहजीकरण गरिदिनुपर्छ। त्यसको लागि अब ठेकदारहरूलाई करहरूमा अलिकति सहुलियत गर्ने कि अथवा अलिकति हामीलाई स्थानीय मालमेटललाई प्रयोग गर्न लाउने कि त्यसलाई चाहिँ निर्माण व्यवसायलाई पनि सहजीकरण गरेर त्यसमा जोडिनुपर्ने देखाएको छु।
त्यो हामी सामान्य सानो पुँजीबाट पहिला हामी स्वरोजगारको निर्माण गरेको गयो भने त्यसपछिबाट चाहिँ हामीले रोजगारी सिर्जना गर्न सक्छौँ र त्यो खालको चाहिँ हामीले एउटा वातावरण सिर्जना गर्न जानुपर्छ जस्तो मलाई लाग्छ। र कतिपय चाहिँ फेरि हामीले रोजगारबाट चाहिँ कुनै ठाउँमा गएर चाहिँ सिकेका रोजगारहरूलाई पनि फेरि हामीले यहाँ ल्याएर त्यसलाई पनि फेरि स्वरोजगारमा परिणत गरेर त्यहाँबाट फेरि हामीले रोजगार सिर्जना गर्न सक्छौँ। भनेपछि हामीले रोजगार र स्वरोजगार दुवैलाई हामीले चाहिँ एकसाथ अगाडि लान सक्यौँ भने चाहिँ त्यसले चाहिँ खालको चाहिँ सिर्जना गर्छ। अर्को यहाँ लेखेको छ तपाईँ संविधानको धारा 33 र 34मा चाहिँ तिनैवटा स्थानीय सरकारहरूमा चाहिँ रोजगारको चाहिँ हक चाहिँ सुरक्षित गरेको छ भन्छ, होइन?
सरकार आएको बेला चाहिँ नीति हुन्छ, अर्को सरकार अर्को चाहिँ नीति हुन्छ। तपाईँहरूले पत्र पत्रिकामा यहीँ नुवाकोट पनि कति पढिसकेका छौँ। अस्तिकै बजेट भाषणमै चाहिँ तपाईँहरूले भएपछि आएको प्रतिक्रिया त हामीले हेरेका छौँ नि त। भनेपछि त्यो नीति त एउटै हुनु पर्थ्यो नि त। तर चाहिँ यो हाम्रो समस्या हो। त्यस कारणले हामीले सबभन्दा बढी समय चाहिँ यसैमा खर्च हुनुपर्छ, नीतिमै। नीति राम्रो भयो भने अन्य कुराहरू सबै राम्रो हुँदै जान्छ। अर्को यो रोजगारको कुराहरूमा के छ भनेर भन्दा हामी अलिक पुरानो सोचबाट गाइडेड छौँ कि पुरानो सोचमा चाहिँ छौँ, श्रमको सम्मान गर्दैनौँ कि। हाम्रो सबभन्दा ठुलो रोग के हो भने श्रमको सम्मान नगर्नु। म यहाँ कुर्सीमा यहाँ बसेर बोलिरहेको छु, यो सेतो चाहिँ व्हाइट कलर सर्ट, मैले चाहिँ सेतो सर्ट र निलो प्यान्ट लगाएर बसेको छु। बाहिर हेर्नेले मलाई ठुलो देखिन्छ। मेरो त पेसा हो त, किन ठुलो देख्नु त हो, देख्नु भएन नि।
साँच्चीकै रोजगार चाहिँ रोजगारले स्वरोजगार निर्माण गर्ने कि स्वरोजगारले रोजगार ल्याउने हो भन्ने कुरामा चाहिँ हामी कन्फ्युजै छौँ। अब हाम्रो पालिकाको आन्तरिक आयको हिसाब किताब गर्दा त्यही हो। अब उपभोक्ता समितिलाई घाटा हुने भन्दै गर्दा हामीले ट्याक्सै उठाउनु हुँदैन भनेर भन्नु पनि भइसकेको छ। यो ट्याक्स नउठाउँदै गर्दा केही पनि नउठाउने हो भने त पालिकाले चाहिँ जिरो शून्यमा चाहिँ हामीले के चाहिँ जनतालाई सेवा सुविधा उपलब्ध गर्न सक्छौँ त? साँच्चीकै नियमबद्ध रूपमा त सबैले गर्नुपर्छ, उठाउनुपर्छ। जसरी हामीले चाहिँ हिजोको दिनमा 34 लाख मात्रै भए बेलामा 62 61 लाख रुपियाँ त हामीले अलिकति टाइट गरेर उठाएको छ भने यसपालि पनि हामीले चाहिँ हरेक मेटेरियल्सहरूको ब्रेकडाउन गरेर ढुङ्गामा कति, गिटीमा कति, माटोमा कति भनेर पनि हामीले राखेको हुनाको कारणले हामी भनौँ न अब दर्ता नवीकरणबाट उठ्ने करहरू यो अन्यत्र क्षेत्रबाट उठ्नेहरू करहरू त उठिरहेछ, तैपनि हामीले घनमिटरको दरले पनि भनौँ न राजस्व शाखाले चाहिँ ट्याक्सहरू उठाइरहेको कारणले चाहिँ यसपालि पनि 70 पुग्ला तर 62 पोहोरको 62 भन्दा नै बढी हुन्छ भन्ने हाम्रो लक्ष्य निर्धारण गरेको छौँ। जब हामी चाहिँ ट्याक्स आन्तरिक स्रोतमा बलियो हुन्छ अनि मात्रै हामीले गर्न चाहेको कुराहरू गर्न सक्छौँ। हामीलाई थाहा छ समानीकरणको बजेटहरू कति आउँछ र हामी बजेट विनियोजन गर्न कति पाउँछौँ भन्ने कुरा त हामी सबैले 2 वर्ष अनुभव गरिसक्यो, हामी नयाँ आउनेहरूले पनि, जबकि पुरानोहरूलाई त अझै थाहा छ। भनेपछि हामीले जसरी आन्तरिक स्रोत चाहिँ हामीले उपार्जन भनौँ न आय गर्न सक्दैनौँ, आन्तरिक स्रोतलाई बढाउन सक्दैनौँ, तबसम्म हामीले चाहिँ हाम्रो नागरिकलाई साँच्चीकै विकासमा समृद्धिमा हामी चाहिँ भनौँ न हामीले गर्न खोजेको लक्ष्य उपलब्धि हासिल गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ।
यसमा सबैभन्दा समस्या के हो पहिला भन्यो भने अब रोजगारको समस्या, हामी बेरोजगार छौँ भन्नु। एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने फेरि यो विश्वभरि मुलुकमा क्या यो बेरोजगार भन्ने शब्द चाहिँ कहीँबाट हट्न सकेको छैन। म यो भन्ने विकसित देश अमेरिकामा पनि we have this percentage of unemployment, यति प्रतिशत चाहिँ हामीसँग बेरोजगार छ भनेर उसले तथ्याङ्क निकाल्छ, हैन? अनि त्यो कोरियाको एकजना साथी भेटेको थिएँ मैले, do you have any unemployment?
भनेको यस we do भन्छ। जहाँ कि हाम्रो देशबाट कामदारहरूलाई जान्छ, जापानको मान्छेहरूको, अमेरिकाको मान्छेहरूको, युरोपको मान्छेहरूको, होइन, त्यहाँ पनि बेरोजगार छ भन्छ क्या। अब यसको मतलब चाहिँ के हो भने बेरोजगार भन्ने शब्द अब यो जिरोमै पुग्छ भन्ने चाहिँ होइन है, तर यसलाई सङ्ख्या कसरी घटाउनु होइन, यो इन्क्रिजिङ नम्बरलाई डिक्रिजिङ नम्बरमा कसरी ल्याउने भन्ने कुराको रणनीति तयार गर्नुपर्छ भन्ने लाग्छ। भनाइको मतलब के हो भने व्यक्तिको विभिन्न किसिमका इच्छा र चाहनाहरू हुन्छन्। एकछिनको लागि मानौ मेरो पेट पाल्नको लागि मात्र चाहिने रोजगार होइन, मलाई नयाँ कपडा लाउनको लागि रोजगार। उहाँ काठमाडौँको छैटीमा गयो भने दिनमा उसले 700-800 देखि 1200-1500 रुपियाँ कमाउँछ, कहिले 4-5 हजार रुपियाँ पनि कमाउँछ त्यो भारी बोकेर। उसँग न लाइसेन्स छ, न उसँग अनुमति छ, न उसको इन्सुरेन्स छ, नथिङ एल्स, उसँग के पनि छैन। उसँग सिर्फ एउटा के छ, नाम्लो छ होइन। अनि त्यो नाम्लो लिन्छ, उसले दिनभरि कमाउँछ है, दिनभरि कमाउँछ। बेलुका गएपछि हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूको शब्द साबण ल्याएको ऊ अङ्ग्रेजी पानी खान्छ, अनि घर घर चाहिँ ऊ यस्तो आनन्दले ऊ चाहिँ 12 घन्टा सुत्छ होइन। अनि तिमी बेरोजगार हो? होइन, मेरो काम छ। अब कतिपय व्यक्तिहरू होइन, जस्तो अब एकछिनको लागि मानौ अब कोही पेसामा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, त्यो पेसामा लागेका व्यक्तिहरूले पनि हामी बेरोजगार छौँ भन्छ। अघि हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षले भन्नुभएको थियो स्वरोजगार र रोजगार यो फरक शब्द हो, यो सही कुरा हो। रोजगार अर्काले दिने कुरा हो, स्वरोजगार भनेको आफैले सिर्जना गर्ने, सेल्फ इम्प्लोइमेन्ट, सेल्फ क्रिएटेड, आफैले निर्माण गरेको, आफैले सिर्जना गरेको, त्यसलाई भनिन्छ स्वरोजगार। यसमा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ एउटा, होइन हामी कहाँ है, युवा स्वरोजगार कार्यक्रम भनिन्छ। दुईटा कुरा। प्रधानमन्त्री रोजगार कार्यक्रमले के गर्छ? त्यसले चाहिँ विभिन्न किसिमका रोजगारीका अवसरहरू सिर्जना गर्छ। जस्तो हामी बजेट निर्धारण गर्छौँ, बजेट निर्माण गर्छौँ, फलानु ठाउँमा यति खुड्किलो निर्माण गर्ने, फलानु ठाउँमा यति गोरेटो बाटो बनाउने, फलानु ठाउँको बाटो यहाँदेखि यहाँसम्म नाली सफा गर्ने, कति दिन? यति दिन। त्यो के हो? त्यो रोजगार हो, हैन? त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम। स्वरोजगार भने चाहिँ म यो काम गर्न चाहन्छु, मलाई यो काम गर्नको लागि प्राविधिक सहयोग यति चाहिने रहेछ, मलाई काम गर्नको लागि मलाई पुँजी यति चाहिने रहेछ, मलाई दक्षताको तालिम यति चाहिने रहेछ, अनि यति चाहिँ मलाई सङ्गठनात्मक संरचना निर्माण गर्नको लागि यति चाहिने रहेछ, र यो काम गर्नको लागि यति पूर्वाधार चाहिने रहेछ र यति कच्चा पदार्थ चाहिने रहेछ भनेर उसले प्लानिङ सहित कोही व्यक्ति अथवा संस्था हामी कहाँ आउँछ भने त्यो स्वरोजगार।